आउ काट्न चाहिँ एक जिठु। ए धमाधम ओ जाङ्ग्रा जान है चाहिँ। थाउल जार आऊ खारुपे मानाव बाज्याउ खामुरु पाथा ऐ पाथी। हो र। पाथी 1000 रुपियाँ पाथी। महँगो चुलेलु मरो। तर आउ खेती दोकिन चाहिँ फाइदा जुल जस खाता मरो। ए, तन्न जुलिलु। सेबे त तन्न जान नै। बतानी खाओ सो। छे साह्रो सो पाङ्न साइजिठु। हो र, आइसी बर्सात मुन कम ताक पछाउ बर्सात ता मरो। यसरी देख्न सक्नुहुनेछ मकैहरू र यसमा तनेल पनि छ। यसमा टमाटर खेती पनि गर्दै आउनु भएको छ। यो फल हालेर पनि अब अन्तिम अन्तिम अवस्थामा आएको छ र देख्न सक्नुहुनेछ अनिल। यो पुलको यात्रा सुरु गर्छ। म पुलमा आएर आएको छु र यसरी म यो पुललाई क्रस गर्नेछु। यस लगत्तै फेरि पारी सानो खोला आउँछ, रुची खोला भन्ने, त्यसमा चाहिँ म चढ्नेछु केही बेरपछि। हेर्न सक्नुहुनेछ र म यहाँ जाँदैछु, म गइरहेको छु। यसरी लामो छ है। यहाँदेखि म तल देखाउँछु तपाईँहरूलाई। उता सानो धारा व्यवस्था छ। धारामा मान्छेले कपडा सफा धोइरहेछन्। त्यसरी खोला आएर त्यसरी तल बगिरहेछ। देख्न सक्नुहुन्छ। र यो खोला चाहिँ रुची खोला हो र रुची खोलामा रुचीबाट आउने खोला हो र यसरी बग्दैछ तल। यो चाहिँ तल गर्बाङ दोमानमा चाहिँ जम्मा हुन जान्छ मेन ठुलो खोलासँग। यो लुकुम खोलाबाट आउनेसँग जोडिन्छ यो खोला। केही बेरपछि तपाईँहरूलाई त्यो जोडिएको ठाउँ पनि देखाउनेछु र हेर्न सक्नुहुनेछ। क्यामेरा सायद हल्लिरहेछ होला, स्टेक नभएर। तर खोला चाहिँ क्रस गर्न सकिन्न जस्तो छ। यो ठुलो रहेछ खोला। हिजो पानी परेको कारणले चाहिँ खोला चाहिँ बढेर आएको छ र म चाहिँ क्रस गर्ने भनेर आएको, तर के अब नसकिला जस्तो छ, फर्किनु पर्ला जस्तो छ। तलसम्म जान्छु र के खोला अलिकति तर्ने जस्तो भयो भने म तपाईँहरूलाई देखाउनेछु, तर होइन भने म फर्किनेछु। फर्केर चाहिँ फेरि उता मेन रोडबाट घुमेर आउनेछु। म बाटो खोज्दैछु र कहाँनिर अलिकति सजिलो होला र उछार ठाउँ होला, खुल्ला ठाउँ होला, त्यहाँनिर म प्रयास गर्नेछु, तर भएन भने म फर्किनेछु। अहिले यो लोकेसन चाहिँ रुची खोला ठाउँको हो र गर्बाङ गाउँ। तर सायद म अवश्य फर्किन्छु होला। तल तल हुँदै झन् साङ्ग्रो हुँदै जान्छ र म सायद यही दृश्य यसरी यो वाल चाहिँ यो साल चाहिँ हाल्नु भएर हालेर यो बजेट चाहिँ सायद कति होला मलाई पनि थाहा भएन। 10 लाख अनुमानमा 10 लाखको बजेट भन्ने सुनेको छु, तर कति हो त्यो मलाई पनि थाहा भएन, फिक्स थाहा भएन। यसरी राम्रो बनाउनु भएको छ र यहाँ यता फिल्ड, यता चाहिँ भलिबल कोर्ट फिल्ड विद्यार्थीहरूको लागि चाहिँ बनाएको हो अरे र उहाँहरूले नै जाली हाल्नुभयो र यता ठुलो चौरो बनाएको छ। अझ यो चाहिँ फिनिसिङ भएको छैन। यिनीहरूले खोलालाई यसमा पनि यो के भन्छ यो पाहालाई चाहिँ मार्ने यो त धदिया पनि थाप्दो रहेछ। हाम्रो गाउँमा चाहिँ धदिया भनेर चिनिन्छ, तपाईँहरूको गाउँमा के भनेर चिन्छ होला कमेन्ट गरिदिनु होला। यो मैले चाहिँ हाम्रो लोकल भाषाबाट थुम पनि भनिन्छ र खास मेन कुरो यसलाई धदिया भनेर चाहिँ चिन्ने गरिन्छ। म अब सकिन्न, यो चाहिँ ठुलो छ खोला, म अब फर्किन्छु है साथीहरू। फर्केर चाहिँ म यता यो साइड फर्केर चाहिँ फेरि क्रस गर्छु। यो पहिलोचोटि पहिलो वर्ष पोहोर साल यता चाहिँ जम्मा भएको थियो र यसमा जोडिन्थ्यो भने योचोटि चाहिँ यो जाली हालेर चाहिँ यता अर्को पुरानो बाटोमै जोडिन गएको छ खोला। तल्लो देखिने सानो गाउँ मुलबाङ। यसरी मैले भिडियो बनाउन लागेको छु र यसरी फर्किने क्रममा चाहिँ म यो खोलाको छेउमा चाहिँ एकजना दाइलाई मैले भेटेको छु र उहाँले चाहिँ बुल्सीबाट माछा कसरी पार्ने त्यो चाहिँ म उहाँले चाहिँ देखाउने छ र म उहाँसँग उहाँको भिडियो अवश्य म देखाइदिन्छु। दाइ ल, उहाँले चाहिँ पहिलोचोटि चाहिँ पार्नु भएन र फेरि अर्कोचोटि चाहिँ उहाँले चाहिँ माछाले खाने के भन्छ यो मासु कि के हालिदिनुहुन्छ, उहाँले चाहिँ गऱ्यौँला हालेर चाहिँ फेरि अर्कोचोटि हाल्नुहुन्छ। र ल ल ल ल यता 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 देखाइदिनु त दाइ। उहाँले चाहिँ सिधै अर्को दुई राउन्डमा चाहिँ एउटा सानो माछा पार्नु भएको छ। र नमस्ते दाइ, तपाईँको नाम भनिदिनु पर्यो।
नमस्ते, रामु पनि
अहिलेसम्म कति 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 बजीतिर आउनुभयो यता खोलातिर?
यतातिर म लगभग 10 बजेको।
10 बजीतिर आउनुभयो। कति पार्नु भएको छ दाइ?
एक दुईवटा मात्र
हो, पार्नु भएको छैन नि। अहिले यो खोला पनि बढेछ, अलिकति होसियारले छेउछेउतिर आउनु होला, पानी पर्न पनि सक्छ, यो पानीको भर हुन्न दाइ। अलि अगाडि पनि नजानु होला। र तल तल योदेखि यता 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 यो खोलाको नाम के हो दाइ?
यो लुकुम खोला हो।
लुकुम खोला नि। यसमा अलिकति यता उता पछाडिबाट म फर्केर आएको थियो। यो खोलालाई के भन्छ उता मेरो पछाडि उहाँ उता म मुलबाङ जाने बाटो खोज्दै थियो, तर चाहिँ क्रस गर्न सकेन, म फर्केर आयो।
उता रुची खोला।
त्यो खोलामा चाहिँ मैले अघि नै तपाईँहरूलाई पनि देखाएको थियो र त्यो खोला ठुलो निकै नै बढेको छ।
हजुर,
यो खोलालाई अलिक गाह्रो छ, त्यही भएर म फेरि अर्को पुरानो बाटो फर्केर चाहिँ फेरि म त्यही बाटो गएर म मेन रोड भएर चाहिँ म फेरि मुलबाङ नै क्रस गर्नेछु भन्दै उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
हस् त दाइ, लाग्नु होला राम्रोसँग खेल्नु।
ल
अब तपाईँको अब माछाहरू धेरै पार्नु होला दाइ।
ल ल,
साँझ चाहिँ बजारतिर बेच्नुहुन्छ कि आफै खानुहुन्छ दाइ?
आफै खाने हो।
आफै खानुहुन्छ नि, कहिलेकाहीँ बेच्नुहुन्न?
बेच्नु सक्दिनँ अहिले माछा धेरै
माछा पनि अहिले यो ठाउँमा माछा कतिको हुन्छ दाइ?
हुने र हुन्छ पहिलादेखि नै। अहिले चाहिँ पहिलाको जस्तो माछा हुन्न, अहिले कमै हुन्छ, अहिले माछा हुन्छ।
अनि यो यसको नाम के हो दाइ? यो माछा तपाईँले पार्नु भएको छ नि, खै देखाइदिनु त एकछिन दर्शकलाई।
यो माछा असला माछा भन्छ,
अर्को त्यो सामान हुन्छ नि तपाईँले यसको गदेउला हाल्नुहुन्छ नि यसरी।
त्यो गन्डेला हो। हजुर,
उहाँले यो यसलाई के भन्छ, कुन्डेसो भन्छ नै।
कुन माछा?
यसले चाहिँ माछा पारेर दाइले चाहिँ लगभग आफ्नो घर परिवारमा अब यसरी माछा ताजा ताजा माछा खुवाउँदै आइराख्नु भएको छ। उहाँ दाइलाई चाहिँ माया गरिदिनु होला र मलाई पनि माया गर्नु होला। मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै दाइलाई चाहिँ बिदा गर्छु। नमस्ते दाइ, बाई बाई दाइ। ल जानु होला दाइ। ल ल दादा, दाजु मान हो। हस् त धन्यवाद। उहाँ दाइलाई बिदा गर्दै म फेरि मेरो बाटो गन्तव्य लाग्छु। यसरी देख्न सक्नुहुन्छ खोलामा धेरै धेरै मान्छेको भिड पनि हुन्छ र कहिलेकाहीँ आज चाहिँ धेरै मान्छे छैन। बर्सातको समयमा गाह्रो हुन्छ साथीभाइहरू, होसियारले हिँड्नुपर्छ। बाटोमा पनि सर्प हुन्छ, सबै चिज भेटिन्छ। यसरी म खोला तर्दै गइरहेको छु। म केही बेरपछि तपाईँहरूलाई अघि नै मैले पार गरेको क्रस गरेको ठाउँमा फेरि त्यो ठाउँ नै देखाउनेछु र किनकि म अब खोलाको कारणले चाहिँ म फर्किसकेको छु। साथीहरू हेर्दै जानु होला, कति पनि भिडियोलाई स्किप नगरिदिनु होला, किनकि भिडियो स्किप गऱ्यो भने राम्रो पनि भ्युसहरू, राम्रो राम्रो भ्युसहरू देख्न सकिने छैन। क्यामेरा हल्लिरहेछ किनकि म हिँडिरहेको छु, थपक्कै बसेको भए राम्रो देखिन्थ्यो, तर क्यामेरा हल्लिरहेछ, हिँड्दा हिँड्दा क्यामेरा हल्लिहाल्छ। यसरी म फर्किसकेर आइसके पनि ल हेर्नुहोस् त साथीहरू, मलाई थाहा पनि थिएन त्यो ठाउँमा ठुलो होला भन्ने, खोला ठुलो भएको छ होला भन्ने थाहा थिएन। तर के गर्ने, म त्यो ठाउँमा पुगिसकेपछि म खोला ठुलो क्रस गर्न नसकेको कारणले चाहिँ म फर्किसकेको छु।
यसरी म फर्किसकेँ। अब हेर्नुहोस्, यो जेसिबी अघि नै मैले जुन अगाडि देखाइरहेको थियो त्यो ठाउँमा आइसकेको छु। बर्खा मासमा र यो बाटो अब म तपाईँहरूलाई देखाउन सक्नेछु। यो बाटो हुँदै काठमाडौँ हुँदै जाने बाटो हो र यसरी यो रुकुमकोटदेखि आउँछ यो बाटो मेन, यो काठमाडौँ हुँदै मध्यलोक पहेँलो मार्ग। म अब फेरि तलै जान्छु, मेरो गन्तव्य कहाँ हो त्यहीँ पुग्नेछु। त्यो ठाउँबाट फर्केर आएको म। जोखिमपूर्ण मोड हो यो, यसमा होसियारले चलाउनु होला चालकहरू। यसमा अलिकति ब्यालेन्स नमिलेको छ, झुकेर जान पनि सकिन्छ। देख्न सक्नुहुन्छ यो मोड चाहिँ अलिकति ब्यालेन्स नमिलेको मोड छ, यसमा एक्सिडेन्टको बढी खतरा हुन्छ। राम्रोसँग चालकहरू चाहिँ राम्रोसँग चलाउनु होला। यसमा म आइसक्यो बाँसदैनिर, बाँसदै ठाउँनिर। अब तल त्रास पुल देखिन्छ, त्रास पुलमा म क्रस गरेर पारिपट्टि जानेछु। यसमा कि तारको असुरक्षित भएको छ र यसमा देख्न सक्नुहुन्छ यसमा टच केही समस्या पनि पर्ला जस्तो छ। यो अलिकति प्राविधिकहरू, बिजुली प्राविधिकहरू चाहिँ अलिकति हाइटमा राखिदिए हुन्थ्यो भन्ने हाम्रो धारणा छ। यसमा केही टच भयो भने केही खजानक हुने खतरामा देखिन्छ, देख्न सक्नुहुन्छ। यो अलि तल छ, अलिक माथि हाइटमा राखिदिएको भए यसमा केही समस्या हुने थिएन। यसमा चाहिँ देख्न सक्नुहुन्छ यो माथिबाट आउँछ र माथिमा केही छैन, माथिबाट पानी नआउने जस्तो ठाउँ पनि छ र यसमा पानी आइरहेछ। अचम्म छ है हाम्रो ठाउँमा पनि। यो हेर्नुहोस् त, यसमा चाहिँ बाह्रै मासे पानी आउँछ र हिउँदा बर्खा डेली पानी आउँछ, देख्न सक्नुहुन्छ। योभन्दा माथि हेर्न सक्नुहुनेछ र केही छैन। यो हेर्नुहोस् त, पुरै पाखा छ र यसमा गहिरा पनि छैन, गहिरो पनि छैन र डाँडा पाखा मात्र छ। र यो देख्न सक्नुहुन्छ यो पानी यसरी झरिरहेछ। यो बाह्रैमासी हुन्छ साथीहरू, यो बाँच्दैन है। र यसरी देख्न सक्नुहुन्छ म चाहिँ यो हाइवे रोडलाई छोडेर चाहिँ फेरि अर्को बाटो लाग्नेछु। यतापट्टिको बाटो चाहिँ केही पारी पर खोलासम्म मात्र हो। यो चाहिँ ढुङ्गा माटो गिट्टी बालुवा ल्याउनलाई चाहिँ यो ट्रेक खोलेको हो। देख्न सक्नुहुनेछ यो चाहिँ बाँच्दैनिर हो। सुविधा छ। पारी त्यो पुल त्रास पुल क्रस गरेर चाहिँ म पारिपट्टि त्यो जङ्गलनिर छिर्नेछु। जङ्गलनिर छिरेर तपाईँहरूले देख्न सक्नुहुनेछ। यसमा देख्न सक्नुहुनेछ कोही मान्छेले चाहिँ निगालो काटेर चाहिँ यहाँ राख्नु भएको छ। यो चाहिँ काम लाग्छ, चोया निकाल्नलाई निगालो काटेर राख्नु भएको रहेछ। म अब चाहिँ यो त्रास पुललाई क्रस गर्नेछु। यता देख्न सक्नुहुनेछ यता बालुवाहरू जम्मा गर्नुभएको छ। बालुवाहरू यतापट्टि यता साइडमा चाहिँ ढुङ्गाहरू, यहाँदेखि चाहिँ उतातिर छैन, यहाँदेखि चाहिँ बाटो पनि छैन, यहाँसम्म मात्र हो यो बाटो। र यो देख्न सक्नुहुन्छ म त्रास पुलमा जाँदैछु। हेर्नुहोस् त्यहाँ तिन चार ठाउँमा चाहिँ बालुवा थुपारेको छ मान्छेहरूले। यसरी यहाँ बालुवा निकालेर बेच्नुहुन्छ। पुरानो हेर्नुहोस् त, पुरानो झुलुङ्गे काठे पुल भनेर चिनिन्छ। यो हेर्नुहोस् त यसरी त्यहाँ पुरानो त्यहाँ गइन्थ्यो भने अहिले चाहिँ सुविधा बनाएर यो त्रास पुल हालिदिएछ। खोला हेर्नुहोस् त, खोला कति ठुलो छ, डेन्जर। यसरी तल बग्दैछ। यो बाटो हुँदैन, म चाहिँ यताको बाटो हुँदै जान्छु। हेर्नुहोस् म फर्किसकेँ।